नमस्ते, सुका क्रिएसनमा तपाईहरुलाई स्वागत छ। म कवित्र काफ्ले तपाईहरुलाई विभिन्न किसिमका भिडियोहरू अपलोड गरेर तपाईहरुलाई विभिन्न किसिमका सूचना तथा प्रविधिक कुराहरूको मैले जुन पस्किने गरिराखेको छु। आज म तपाईहरुको लागि स्पेसल हाम्रो यो जुन बिजुली भनेको करेन्टबाट घरमा उद्योगमा कसरी करेन्ट अथवा आगलागी हुन्छ त्यो बारेमा मैले तपाईहरुलाई आज बताउन गइरहेको छु र त्योबाट हामी कसरी सुरक्षित हुने। सुरक्षित हुनु नै महत्त्वपूर्ण कुरा हो। आगो लाग्नु कुनै पनि दुर्घटना हुनु राम्रो मानिँदैन र राम्रो होइन पनि। र त्यो आगो लाग्ने अवस्थाबाट हामी कसरी बच्ने भन्ने कुरा चाहिँ हामीले खास अपनाउनु पर्यो। त्यो कुरा मैले आज तपाईहरुलाई बताउन गइरहेको छु। कृपया केही दुई चारवटा कुराहरू सामान्य तपाईहरुले याद गर्नुभयो भने बिजुलीको कारणले तपाईको घरमा आगो लाग्ने छैन। यो कुरा ध्यान दिएर आगोले सर्वस्व नाश गराउँछ, त्यो कुरा त तपाईहरुले देखिराख्नु भएकै छ। त्यसैले त्यसबाट कसरी बच्ने, त्यसबाट हामी कसरी सुरक्षित हुने भन्ने कुरा म आज तपाईहरुलाई बताउन गइरहेको छु। कृपया ध्यान दिएर यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र यदि यो कुरा तपाईहरुले अरूलाई पनि थाहा हुनुपर्छ भन्ने लाग्छ भने कृपया हाम्रो यो च्यानललाई पहिला सब्सक्राइब गरिदिनुहोस् र यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्। अरूलाई पनि देखाउनु पर्छ, जस्तो अरूले पनि थाहा पाउनुपर्छ यो कुराहरू, यसले हामी चाहिँ सुरक्षित हुँदो रहेछौँ भन्ने कुरा तपाईँले आफ्नो आफन्तहरूलाई पनि बताउन चाहनुहुन्छ भने कृपया यही भिडियोलाई सेयर गरिदिनुहोस् र जसले अरूहरूले पनि, तपाईँले बाहेक अरूले पनि यो भिडियो हेरेर त्यो कुराको चाहिँ ज्ञान लिन सक्नुहोस् भन्ने मेरो चाहना छ। र म सुरु गर्छु तपाईँहरूलाई। सबभन्दा बिजुलीबाट एक्कासी करेन्ट चाहिँ जुन चाहिँ आगलागी हुन्छ त्यो कहिले पनि हुँदैन। जहिले पनि करेन्टबाट चाहिँ यदि आगलागी हुनेवाला छ भन्ने चाहिँ पूर्व सङ्केत बिजुलीले दिएकै हुन्छ। यो मैले मेरो आफ्नो भोगाई र सैद्धान्तिक कुराहरू हेर्दाखेरि चाहिँ मैले जानेको कुरा हो। कसरी हुन्छ भने कुनै पनि ठाउँमा आगो लाग्नु छ अथवा त्यहाँ चाहिँ करेन्टको केही गडबडी हुनु छ भने त्योभन्दा पहिला तपाईँको चलाएको उपकरणहरू, बत्तीहरू, कुनै पनि मेसिनहरू चल्दै निप्दै अथवा बत्ती चाहिँ नि फिरफिर फिरफिर गर्ने खालको चाहिँ नि बल्ने र कुनै पनि बेला लाइन चाहिँ बत्ती बलिरहेको बत्ती आफै निभ्ने आफै बल्ने त्यस्तो किसिमको हुन सक्छ। त्यसैले तपाईँहरूले यदि त्यस्तो स्पार्किङ भएको अथवा चाहिँ नि त्यो बत्तीहरू चाहिँ त्यसरी झिलिक झिलिक बल्ने, कुनै चाहिँ टिभी चल्दा चल्दै आफै बन्द भएर फेरि रिस्टार्ट हुन्छ अथवा चाहिँ नि मेसिन चलाउँदै हुनुहुन्छ, मेसिन घुँ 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 गरेर चाहिँ नि चल्छ, त्यस्तो किसिमको कुराले चाहिँ तपाईँहरूलाई के सङ्केत गरेको हुन्छ भने कुनै पनि ठाउँमा जहाँ त्यो सम्बन्धित त्यही बत्तीको मात्रै कनेक्सनमा होस् अथवा त्यो तपाईँको घरभरिकै चाहिँ मेन लाइनमा चाहिँ कनेक्सनमा होस्, कहीँ न कहीँ स्पार्क छ भनेको तार राम्रोसँग जोडिएको छैन। जसरी प्रत्येक ठाउँमा चाहिँ तपाईँको तारहरूको कनेक्सन टाइट हुनुपर्छ, त्यो ठाउँमा कुनै पनि ठाउँमा लुज भयो अथवा त्यो तातेर हिट भएर विभिन्न कारणले लोड चल्दै जाँदा धेरै समयपछि पनि चाहिँ त्यो किसिमको स्पार्क हुनसक्छ भनेको तार कनेक्सनहरू लुज हुनसक्छ र तारहरू चाहिँ राम्रोसँग नजोडिएर चलेको मात्रामा करेन्ट बढी बगिसकेपछि त्यसमा चाहिँ स्पार्क आउन सक्छ। जुन कुरा हामीले हिटरहरू चलाउँदाखेरि अनि अलि हेभी लोडहरू चलाउँदाखेरि बढी चाहिँ त्यस्तो खालको स्पार्क आउने गर्छ। त्यो स्पार्क भनेकै चाहिँ के हो भने त्यो जब स्पार्क हुन्छ त्यहाँ एक किसिमको कालो किसिमको चाहिँ नि पदार्थ आउँछ जसलाई हामीले कार्बन भन्छौँ। त्यो कार्बन सेमी कन्डक्टर अथवा अर्धसुचालक हो। त्यो यदि कार्बनको मात्रा जब बढ्दै जान्छ कुनै पनि ठाउँमा त के हुन्छ भने त्यो कार्बनले फेज र न्युट्रल बिच एउटा त्यो सेमी कन्डक्टरको काम गरिराखेको हुन्छ, अर्थात् त्यसबाट करेन्ट फ्लो हुने चान्स हुन्छ। कार्बन जाम भइसकेपछि, कार्बन बसिसकेपछि त्यसबाट चाहिँ करेन्ट फ्लो हुन्छ। त्यो करेन्ट फ्लो भइसकेपछि के हुने भयो त फेज र न्युट्रल बिच रेजिस्टेन्स एक चाहिँ फुल कन्डक्टर होइन, कार्बन सेमी कन्डक्टर भएको कारणले गर्दाखेरि त्यसले रेजिस्टेन्स विथ करेन्ट फ्लो गर्ने चाहिँ त्यहाँ कन्डिसन बन्छ, जसले गर्दा फेज र न्युट्रल बिच रेजिस्टेन्स भएर करेन्ट बगिसकेपछि त्यहाँबाट आगो आफै बल्न थाल्छ। यदि त्यो आगो बल्न थालेको अवस्थामा कुनै सुक्खा चिज जुन चाहिँ तुरुन्तै आगोले टिप्ने किसिमको कुनै पनि पदार्थहरू त्यसको नजिक छ भने त्यो चाहिँ चिजलाई त्यो आगोले तुरुन्तै टिप्न सक्छ र त्यसलाई त्यसलाई टिपिसकेपछि त आगो त फैलिहाल्छ। त्यो तुरुन्तै मान्छेले देख्यो भने बन्द गर्ने, अफ गर्ने अथवा आगो निभाउने एउटा हुन सक्छ। यदि कसैले पनि नदेखेको अवस्थामा त्यो किसिमको घटना घट्यो भने त त्यसले बर्बादै पार्छ। र त्यो अब एउटा त हामीलाई त्यो के थाहा भयो भने स्पार्क हुँदैछ, कुनै चाहिँ झ्यारझ्यार झुरझुर गरिरहेछ भने त्यसलाई समयमै मर्मत गर्नु पर्यो, पहिलो कुरा त त्यही भयो। र दोस्रो कुरा अर्को के हो भने हामीले जब घरमा एमसिबी हुन्छ, फ्युजहरू हुन्छ, विभिन्न किसिमका यो बिजुली करेन्टलाई कन्ट्रोल गर्ने किसिमको विभिन्न किसिमका उपकरणहरू हामीले घरमा फिटिङ गरेर राखिराखेका हुन्छौँ। तर हाम्रो चाहिँ नि एउटा कस्तो बानी छ भने जस्तो एउटा सामानले चाहिँ यतिसम्म लोडको यति एम्पियरसम्म करेन्ट चाहिँ यो चिजले लिन्छ भनेर जुन कुरा हामीले थाहा पाउँदा पाउँदै पनि त्यो चिज चलाउँदाखेरि एमसिबी झऱ्यो अथवा फ्युज गइराख्यो भनेर अनि त्यो फ्युज चाहिँ त्यो जुन चिजले लिने करेन्टको क्षमता छ त्योभन्दा धेरै गुणा राख्ने सिस्टम चाहिँ धेरै जसो चलन चाहिँ त्यस्तो छ। त्यो चाहिँ सबैभन्दा ठुलो खतरा हो, किनभने कुनै पनि चिजलाई हामीले कन्ट्रोल गर्नको लागि भनेर त्यो फ्युज एमसिबी राखिएको हुन्छ। त्यो चाहिँ यो सामान पग्लेर जलेर सबै कुरा सकिसक्दासम्म पनि त्यो फ्युज झर्दैन अथवा छिन्दैन अथवा एमसिबी ट्रिप हुँदैन भने त्यो एमसिबी राख्नुको औचित्य कुनै पनि छैन र केही पनि छैन। किनकि यो सामान जलेर सकिसकेर पनि एमसिबी झर्दैन भनेपछि त त्यो एमसिबी राख्नुको आवश्यकता त रहेन। त्यसैले हामीले कुनै पनि चिज कुनै पनि कोठामा कुनै पनि मिसिनहरू चलाउँदाखेरि त्यो मिसिनले अथवा त्यो कोठामा चल्ने सामानहरूको लोड क्यालकुलेसन गरेर टोटल लोडको 10% सम्म एड गरेर एमसिबी अथवा फ्युज राख्नुहोस्, जसले गर्दा त्यसको जे चिज त्यहाँ चलिराखेको छ त्यतिको क्यापासिटीभन्दा बढी यदि त्यहाँ करेन्ट फ्लो भयो भने त्यो एमसिबी अथवा फ्युज ट्रिप होस्, बन्द होस्, फ्युज छिनोस् र तपाईँलाई त्यो उपकरणलाई र तपाईँको घरलाई समेत सुरक्षित राखोस्। त्यति भयो भने तपाईँको घरमा अथवा फ्याक्ट्रीमा अथवा कुनै पनि ठाउँमा यति सजिलै आगो लाग्न पाउँदैन। त्यति कुराहरू चाहिँ केयर गर्नुहोस्। जहिले पनि सामानले कति करेन्ट खान्छ त्यो कुरा विचार गर्नुहोस्। त्यो क्यालकुलेसन प्रायः प्रत्येक सामानको उसमा लेखेकै हुन्छ, नेम ट्यागमा लेखेको हुन्छ, यसको करेन्ट कति क्षमता छ, कति भोल्टेजको हो, सबै कुरा लेखेकै हुन्छ। त्यो अनुसारकै मात्र फ्युज या एमसिबी लगाउने गर्नुहोस्। जुन कुरा चाहिँ तपाईँले केयर गरेर त्यति राख्नुहुन्छ, त्यसपछि त बाइचान्स यदि स्पार्किङ भयो, करेन्ट फ्लो भयो भने जुन ठाउँमा हामीले जे चिजको लागि राखिएको छ त्योभन्दा बढी करेन्ट बग्ने बित्तिकै एमसिबी अथवा फ्युज त ट्रिप भइहाल्छ। त्यसपछि हामीले आरामसँग चाहिँ त्यो फ्युज चेन्ज गर्न अथवा सामान बिग्रिएको बनाउन अथवा एमसिबी फेरि चाहिँ अन गर्न त गाह्रो छैन। तर एमसिबी झरिराख्यो, यसको चाहिँ नि यसले चाहिँ नि लोड थाम्न सकेन, यसको एमसिबी चाहिँ ट्रिप भइराख्यो, अब यसलाई चाहिँ के गर्ने, साह्रै दुःख पाइयो भनेर एमसिबी तपाईँको चाहिँ नि 6 एम्पियर लाग्ने ठाउँमा 16 एम्पियरको राखिदिने, अनि त्यसपछि 10 एम्पियर चाहिने ठाउँमा चाहिँ 25 एम्पियरको एमसिबी राखिदिने गर्नुभयो भने चाहिँ त्यसैले नै खतरा ल्याउँछ। त्यही भएर यो दुईवटा तिनवटा कुराहरू मात्रै केयर गर्नुभयो भने लगभग लगभग तपाईँको घरमा लाग्ने आगलागी अथवा तपाईँको कारखानामा लाग्ने आगलागीबाट सुरक्षित हुन सकिन्छ। र यदि बाइचान्स त्यस्तो आगोलागी भइहाल्यो भने पनि त्यसबाट सुरक्षित रहनको लागि फायर एक्सटिङ्ग्विसर चाहिँ अनिवार्य रूपमा एउटा घरमा एउटा राख्ने नै गर्नुहोस्। किनभने त्यसले चाहिँ घरमा अरू कारणले पनि आगो लाग्छ, बिजुली मात्रै होइन, विभिन्न किसिमको कहिले खाना पकाउने ठाउँ बेलामा चाहिँ नि तेलबाट आगो लागेको हुनसक्छ अथवा चाहिँ नि इलेक्ट्रिक सर्टबाट पनि हुनसक्छ। यो एउटा चाहिँ बच्ने उपाय त बताएँ मैले। बाइचान्स यदि लागिसक्यो भने पनि सानो आगो हुँदै तुरुन्तै निभाउन सकियो भने ठुलो आगोलाई जस्तो दुःख हुँदैन। त्यसैले सानो आगो छ भने कमसेकम 1-1.5 किलो 2 किलोसम्मको चाहिँ फायर एक्सटिङ्ग्विसर चाहिँ एउटा घरमा राख्ने गर्नुहोस्, जसले गर्दा तुरुन्त केही चाहिँ आगो लागि भएको खण्डमा पनि तपाईँले आरामले त्यो आगोलाई चाहिँ त्यसैबाट निभाउन सक्नुहुन्छ। यो तपाईँले चाहिँ कसैले चाहिँ एउटा घरमा आगो लागि हुँदैछ अथवा हुन्छ, हुन सक्नेछ भन्ने कुरा त होला भन्ने त जहाँ पनि हुनसक्छ। आगो एक्सिडेन्ट भन्ने कुरा कसैलाई थाहा हुँदैन। त्यही भएर तपाईँले यदि कसैलाई चाहिँ उपहार दिन केही चाहनुहुन्छ, कसैको बिहे छ, भोज छ, व्रतबन्ध छ, अथवा चाहिँ नि दसैँ तिहार आयो, चाडपर्व केही छ भने पनि तिनीहरूलाई दिने गिफ्ट विभिन्न किसिमको साडी लैदिनुहोस् अथवा ज्याकेट लैदिनुहोस् अथवा कुनै गिफ्ट किनिदिनु भन्दा मेरो विचारमा चाहिँ एउटा चाहिँ उसको जीवनको चाहिँ नि एउटा सुरक्षा, उसको चाहिँ सम्पत्तिको चाहिँ सुरक्षा गर्न तपाईँको एउटा महत्त्वपूर्ण हात हुनेछ। तपाईँले एउटा चाहिँ फायर एक्सटिङ्ग्विसरको सिलिन्डर लगेर किनेर चाहिँ नि गिफ्ट दिनुहोस्। यदि यो किसिमको चाहिँ बानी गरियो भने हाम्रो प्रत्येक नेपालीहरूको घर घरमा चाहिँ आगोबाट लड्ने क्षमता चाहिँ घर घरमा रहन्छ, जसले गर्दा हामी आफू पनि सुरक्षित हुन्छौँ र आफ्नो समाजलाई पनि सुरक्षित राख्न सक्छौँ। यो कुरा चाहिँ तपाईँहरू विचार गरेर राम्रोसँग यो भिडियोलाई मैले जुन कुराहरू भनिरहेको छु यो यदि यथार्थ हो, सही लाग्छ भने तपाईँले आफ्नो आफन्तहरूलाई पनि यो सुनाउनुहोस्। यो सुनाउनको लागि यो भिडियोलाई सेयर गर्नुहोस्, जति सक्दो धेरै धेरै सेयर गर्नुहोस्, जसले गर्दा सबैले यो कुरा जानेर सुरक्षित भएर बसुन्। हाम्रा सम्पूर्ण नेपालीहरू घरमा आरामले बसुन्, आरामले खुसीले बसुन्, जसले चाहिँ नि आगलागी जस्तो खतरनाक चिजबाट चाहिँ टाढा रहन सकुन् भन्ने मेरो चाहना छ। यो हस्त, धन्यवाद।